लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान।
लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देह अभिमान।
लाग्यो लगन हाम्रो बाबामा। पुरै डुब्यो जब अनुभव सागरमा, फेरि यो काया यो जीवनको। पुरै डुब्यो जब अनुभव सागरमा, फेरि यो काया यो जीवनको, फेरि यो काया यो जीवनको।
जागे सबै फेरि आत्मा समान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देह अभिमान।
लाग्यो लगन हाम्रो बाबामा। करुणा सागरको दयाको दृष्टि, गर्दछ सधैँ सुखको वृष्टि। करुणा सागरको दयाको दृष्टि, गर्दछ सधैँ सुखको वृष्टि, गर्दछ सधैँ सुखको वृष्टि।
बनाउँछ यसले जीवन महान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देह अभिमान।
लाग्यो लगन हाम्रो बाबामा। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले। मनले बोल्दछ बाबाको महिमा, दर्शन गर्दछ उनको नयनले, दर्शन गर्दछ उनको नयनले।
राखौँ न सधैँ बाबाको मान, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देह अभिमान।
लाग्यो लगन हाम्रो बाबामा, सुनेर मुरलीको ज्ञान। भयो मगन अब राजयोगमा, भुल्यो देहाभिमान। लाग्यो लगन हाम्रो बाबामा।
ओम शान्ति। भाग्य विधाता परमपिता शिव परमात्मा हामी बच्चाहरूको श्रेष्ठ भाग्य बनाइदिनको लागि नै यस सृष्टिमा आउनुहुन्छ। बाबाले हामी बच्चाहरूलाई राजयोग सिकाउनुहुन्छ। यस राजयोगद्वारा नै हामी आफ्नो कर्मलाई श्रेष्ठ बनाएर आफ्नो भाग्यलाई उच्च बनाउन सक्दछौँ। जति जति हामी परमात्मा पिताको ज्ञानलाई जीवनमा धारण गर्छौँ, अनेक आत्माहरूलाई सुख दिने कार्य गर्छौँ, पढाइमा ध्यान दिन्छौँ र हाम्रो श्रेष्ठ भाग्य बन्न पुग्दछ। त्यसैले यो हाम्रो अनेक जन्मको लागि श्रेष्ठ भाग्य बनाउने यो श्रेष्ठ बेला अमृत बेला अर्थात् सङ्गम युग रहेको छ। त आजको वाणी छ 2078 साल भाद्र 17 गते बिहिबार, तदनुसार 2/9/2021 को बाबाको मधुर महावाणी, जसमा सारमा बाबाले बताउनु भएको छ, मीठे बच्चे, तिमीले भविष्य नयाँ दुनियाँको लागि आफ्नो तकदिर बनाइरहेका छौ। यो तिम्रो राजयोग हो नै नयाँ दुनियाँको लागि। हामी श्रेष्ठ तकदिर बनाउँदैछौँ भविष्य नयाँ दुनियाँको लागि। यसैले यो श्रेष्ठ जुन भाग्य छ हामी यस समयमा बनाउँछौँ, जसबाट नै हामी सत्युगी नयाँ दुनियाँमा जान सक्दछौँ। सत्युगी नयाँ दुनियाँको लागि नै परमात्माले राजयोग सिकाउनु भएको छ। प्रश्न छ, भाग्यवान बच्चाहरूका मुख्य निशानी के हुन्छन्? जो भाग्यवान बच्चाहरू हुन्छन् त उनीहरूमा के के चिन्हहरू, निशानीहरू देखिन्छ? त बाबा भन्नुहुन्छ यसका विभिन्न लक्षणहरू, निशानीहरू छन्। तीमध्येमा पहिलो छ, भाग्यवान बच्चाहरू मर्यादा अनुसार श्रीमतमा चल्छन्। बाबाको जुन नियम मर्यादा छ त्यो अनुसार नै श्रीमतमा चल्छन्। कुनै पनि कायदा विरुद्ध कार्य गरेर आफूलाई वा बाबालाई ठग्दैनन्। कुनै पनि नियम जुन मर्यादा रहेको छ त्यसलाई उल्लङ्घन गरेर स्वयंलाई वा बाबालाई ठग्ने कार्य गर्दैनन्। दोस्रो छ, उनलाई पढाइको पुरा पुरा सोख हुन्छ। भाग्यवान बच्चाहरूमा पढाइमा धेरै इन्ट्रेस्ट रहेको हुन्छ, त्यसैले पुरा पुरा त्यसमा सोख रहेको हुन्छ, सम्झाउने पनि सोख हुन्छ। जुन कुरा आफूले बुझेको छ, जानेको छ, त्यो कुरा अरूलाई पनि बुझाउने, सम्झाउने त्यो इन्ट्रेस्ट अथवा सोख भाग्यवान बच्चाहरूमा रहेको हुन्छ। र तेस्रो छ, पास विथ अनर बनेर छात्रवृत्ति लिने पुरुषार्थ गर्छन्। भाग्यवान बच्चाहरू पास विथ अनर बनेर छात्रवृत्ति लिने पुरुषार्थ गर्छन्। र चौथो निशानी छ, कहिल्यै कसैलाई दुःख दिँदैनन्। कहिल्यै पनि कसैलाई पनि न मनले, न वचनले, न कर्मले दुःख दिने कार्य गर्दैनन्। कहिल्यै कुनै उल्टो कर्म गर्दैनन्। भाग्यवान बच्चाहरूबाट कहिले उल्टो कार्य पनि हुँदैन। त यस प्रकारले भाग्यवान बच्चाहरूको लक्षण या निशानीहरू बाबाले चार लक्षणहरू बताउनुभयो। त्यसमा एक त मर्यादा अनुसार बाबाको श्रीमतमा चल्छन्, कुनै पनि मर्यादालाई उल्लङ्घन गरेर आफूलाई वा बाबालाई ठग्ने कार्य गर्दैन। र अर्को कुरा, उसलाई पुरा पुरा पढाइमा सोख रहेको हुन्छ र अरूलाई पनि सम्झाउने सोख हुन्छ। र तेस्रो, पास विथ अनर बनेर छात्रवृत्ति लिने पुरुषार्थ गर्छ भने कसैलाई पनि कहिल्यै पनि दुःख दिँदैन, कहिल्यै पनि कुनै उल्टो कार्य गर्दैन। त यस प्रकारले भाग्यवान बच्चाहरूमा यी निशानीहरू रहेको हुन्छ। गीत छ, गीत कुन होला त? हरेकले मनै मनले भनिसक्नु भएको छ कि तकदीर जगाकर आई हूँ, एक नई दुनिया बसा के लाई हूँ। ओम शान्ति। मिठा प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौ, नयाँले पनि सुन्यौ भने पुरानाले पनि सुन्यौ, कुमारीहरूले पनि सुन्यौ। यो पाठशाला हो। पाठशालामा कुनै न कुनै तकदिर बनाउन जान्छन्। त्यहाँ त अनेक प्रकारका तकदिर हुन्छन्। कसैले सर्जन बन्ने, कसैले ब्यारिस्टर बन्ने तकदिर बनाउँछन्। दुनियाँमा पनि लौकिकमा पढाइ पढेर आफ्नो भाग्य बनाउने गर्दछ। कसैले डाक्टर मेडिकल पढेर डाक्टर अथवा सर्जन बन्छन् भनेदेखि कोही फेरि ब्यारिस्टर बन्छन्, कोही इन्जिनियर बन्छन्। तकदिरलाई लक्ष्य उद्देश्य भनिन्छ। यदि तकदिर नबन्ने हो भने पाठशालामा किन पढ्ने? अब यहाँ बच्चाहरूले जानेका छौ, हामी पनि तकदिर लिएर आएका छौँ नयाँ दुनियाँको लागि आफ्नो राज्य भाग्य लिन। यो हो नयाँ दुनियाँको लागि राजयोग। यो राजयोग हो नै नयाँ दुनियाँको लागि, भविष्यको लागि। त्यो पुरानो दुनियाँको लागि ब्यारिस्टर, इन्जिनियर, सर्जन आदि बन्छन्। त्यो बन्दै बन्दै अब पुरानो दुनियाँको समय धेरै कम बाँकी छ, हैन? एकदम थोरै मात्र समय रहेको छ, त्यो त खतम हुन्छ। त्यो तकदिर हो यस मृत्यु लोकको लागि, यस जन्मको लागि। तिम्रो पढाइ हो नयाँ दुनियाँको लागि। तिमी नयाँ दुनियाँको लागि तकदिर लिएर आएका छौ। नयाँ दुनियाँमा तिमीलाई राज्य भाग्य मिल्छ। कसले पढाउनुहुन्छ त? कसले पढाउनुहुन्छ हाम्रो श्रेष्ठ तकदिरको लागि, त्यो राज्य भाग्य दिनको लागि? स्वयं भगवान परमात्मा पढाइराख्नु भएको छ। बेहदका बाबाले जसबाट नै वर्षा पाउनु छ। जस्तै डाक्टरलाई डाक्टरीको वर्षा मिल्छ आफ्नो पढाइको। वृद्ध भएपछि मात्र गुरुको पासमा जान्छन्। के चाहन्छन्? वृद्ध भएपछि के को चाहना हुन्छ त? बाबा भन्नुहुन्छ कि गुरुको पासमा जान्छन्, के चाहन्छन्? भन्छन् हामीलाई शान्तिधाम जाने शिक्षा दिनुहोस्, हामीलाई सद्गति दिनुहोस्, यहाँबाट निकालेर शान्तिधाममा लैजानुहोस्। पितासँग पनि वर्षा मिल्छ यस जन्मको लागि, लौकिक पिताबाट पनि वर्षा मिल्छ एक जन्म यस जन्मको लागि। बाँकी गुरुबाट त केही मिल्दैन, टिचरबाट केही न केही वर्षा पाउँछन्, किनकि आजीविका त चल्छ नि। पिताको वर्षा हुँदाहुँदै पनि पढ्छन्, मैले पनि आफ्नो कमाई गरौँ। गुरुबाट केही कमाई हुँदैन, पढाइ पढ्छ, इलम आफ्नोमा योग्यता भर्छ भने फेरि त्यसबाट केही न केही कमाई गर्न सक्छ। त्यसैले टिचरबाट पनि उसले पढाइ पढेर आफ्नो कमाई इन्कम गर्न सक्छ। बाबा भन्नुहुन्छ कि गुरुबाट केही कमाई हुँदैन हो। कसै कसैले गीता आदि राम्रोसँग पढेर फेरि गीताको बारेमा भाषण आदि गर्छन्, प्रवचन गर्छन्, त यसरी पनि कमाई गर्छन्। यो सबै हो अल्पकाल सुखको लागि। अब त यस मृत्युलोकको अन्त्य हुन्छ। तिमीले जानेका छौ, हामी नयाँ दुनियाँको तकदिर बनाउन आएका हौँ। यो पुरानो दुनियाँ खतम भएर जान्छ। बाबाको वा आफ्नो सम्पत्ति पनि सबै के हुन्छ? भस्म हुन्छ, सबै माटोमा मिल्नेछ। हात फेरि पनि खाली जान्छ। अहिले त कमाई हुनुपर्छ नयाँ दुनियाँको लागि। पुरानो दुनियाँका मनुष्यले त त्यो गर्न सक्दैनन्। नयाँ दुनियाँको कमाई गराउनेवाला हुनुहुन्छ नै को त? कसले कमाई गराइदिनुहुन्छ? शिव बाबा। यहाँ तिमी नयाँ दुनियाँको लागि तकदिर बनाउन आएका हौ। उहाँ बाबा नै तिम्रो बाबा पनि हुनुहुन्छ, टिचर पनि हुनुहुन्छ र साथै गुरु पनि हुनुहुन्छ। उहाँ आउनुहुन्छ कहिले? हाम्रो बुवा, टिचर, सद्गुरु आउनुहुन्छ नै सङ्गममा, भविष्यको लागि कमाई गर्न सिकाउन। अब यस पुरानो दुनियाँमा त थोरै दिन रहनु छ। यो दुनियाँका मनुष्यले जानेका छैनन्। तिमी बच्चाहरूलाई थाहा छ, नयाँ दुनियाँको लागि उहाँ हाम्रो बाबा, टिचर, सद्गुरु हुनुहुन्छ। बाबा आउनुहुन्छ नै शान्तिधाम सुखधाममा लैजान। कसैले त तकदिर बनाउँदैनन्, मतलब केही पनि बुझ्दैनन्। एकै घरमा स्त्री पढ्छिन्, पुरुषले पढ्दैनन्। छोराछोरीले पढ्छन्, माता पिताले पढ्दैनन्। यस्तो भइरहन्छ। सुरुमा परिवारका परिवार आए, तर मायाको तुफान लाग्नाले आश्चर्यवत सुनन्ती कथन्ती बाबालाई छोडेर गए। गायन पनि छ, आश्चर्यवत सुनन्ती कथन्ती बाबाको बनन्ती, पढाइ पढवन्ती फेरि पनि अहो माया, अहो मम माया। कुदरत ड्रामाको नै कुरा भयो नि। बाबा स्वयं भन्नुहुन्छ, ओहो ड्रामा, ओहो माया, कसलाई छोडिदिए? स्त्री पुरुषले एक अर्कालाई छोडपत्र दिन्छन्, डाइभोर्स गर्छन्, बच्चाहरूले बाबालाई छोडिदिन्छन्। बाबाको बनेर, बाबाको ज्ञान सुनेर, अरूलाई सुनाएर फेरि पनि बाबाको हात छोडिदिन्छन्, बाबालाई डाइभोर्स दिन्छन्। यहाँ त त्यो हुँदैन, यहाँ त छोडपत्र दिन सकिँदैन। बाबा त आउनु भएको छ बच्चाहरूलाई सत्य कमाई गराउन। बाबाले कहाँ कसैलाई खाल्डोमा खसाउनुहुन्छ र? बाबा हाम्रै कल्याणको लागि, हामीलाई माथि उठाउनको लागि, हाम्रो श्रेष्ठ तकदिर बनाइदिनको लागि नै आउनु भएको छ भने बाबाले हामीलाई कसरी खाल्डोमा खसाल्नुहुन्छ? बाबा त हुनुहुन्छ नै, के त पतित पावन रहम दिल बाबा आएर दुःखबाट मुक्त गर्नुहुन्छ र गाइड बनेर साथमा लिएर जानुहुन्छ। यस्तो कुनै लौकिक गुरु भन्दैनन् म तिमीलाई साथमा लिएर जान्छु। कोही पनि लौकिक गुरुले आफ्नो शिष्यहरूलाई म तिमीलाई साथमा लिएर जान्छु भनेर भन्न सक्दैनन्, भन्दैनन् पनि। त बाबा हाम्रो सद्गुरु म तिमी बच्चाहरूलाई आफ्नो साथमा लिएर जानको लागि आएको छु भन्नुहुन्छ। कति फरक छ। त्यसैले आफ्नो साथमा लिएर जानको लागि बाबा आफू समान बच्चाहरूलाई बनाउँदै हुनुहुन्छ। शास्त्रहरूमा छ भगवान उवाच, म तिमीहरू सबैलाई लैजान्छु। मच्छर सदृश्य सबै जान्छन्। तिमी बच्चाहरूले राम्रोसँग जानेका छौ। अब हामीलाई जानु छ घर, यो शरीर छोड्नु छ। आफू मरेपछि दुनियाँ मर्यो। आफ्नो शरीर छुटेपछि सारा संसार नै छुटिहाल्यो। आफूलाई केवल आत्मा सम्झेर बाबालाई याद गर्नु छ। यो त पुरानो फोहोरी चोला हो, यो दुनियाँ पनि पुरानो छ। जस्तै पुरानो घरमा बसेका हुन्छन्, नयाँ घर सामुन्ने बनिरहन्छ। पिताले पनि सम्झन्छन्, हाम्रो लागि बच्चाहरूले पनि सम्झन्छन्, हाम्रो लागि बनिरहेको छ। बाबा के भन्नुहुन्छ? पिताले पनि सम्झन्छन् हाम्रो लागि, बच्चाहरूले पनि सम्झन्छन् हाम्रो लागि बनिरहेको छ। बुद्धि नयाँ घरमा जान्छ, यसमा यो बनाऊ यो गर, बुद्धि उसमा नै लागिरहन्छ। फेरि पुरानो भट्काइदिन्छन्, नयाँमा कसरी बनाउने, कहाँ के राख्ने, कसरी निर्माण गर्ने, त यस किसिमको चिन्तन चलिरहेको हुन्छ र फेरि पुरानो भट्काइदिन्छन्। सारा ममत्व पुरानोसँग मेटिएर नयाँसँग जुट्छ। यो हो बेहद दुनियाँको कुरा। पुरानो दुनियाँसँग ममत्व मेटाउनु छ र नयाँ दुनियाँसँग लगाउनु छ।
जानेका छौ यो पुरानो दुनियाँ खत्तम हुनु छ, नयाँ दुनियाँ हो स्वर्ग। त्यसमा हामीले राजाई पद पाउँछौँ। जति योगमा रहन्छौँ, ज्ञानको धारणा गर्छौँ, अरूलाई सम्झाउँछौँ, त्यति खुसीको पारा चढ्छ। धेरै ठुलो परीक्षा हो। हामीले 21 जन्मको लागि वर्षा पाइरहेका छौँ। धनवान बन्नु त राम्रो हो नि, लामो आयु मिल्नु त राम्रो हो नि। सृष्टि चक्रलाई जति याद गर्छौँ, जतिलाई आफू समान बनाउँछौँ, त्यति फाइदा छ। राजा बन्नु छ भने प्रजा पनि बनाउनु छ। प्रदर्शनीमा यति धेरै आउँछन्, ती सारा प्रजा बन्दै जान्छन्, किनकि यस अविनाशी ज्ञानको विनाश हुँदैन। थोरै मात्रै पनि बाबाको ज्ञान बुझेको छ, सम्झेको छ भने पनि ती आत्माहरू सत्युगी दुनियाँमा प्रजा बन्छन्। कति धेरै ठुलो प्राप्ति छ यस ज्ञानमा। बुद्धिमा आउँछ पवित्र बनेर पवित्र दुनियाँको मालिक बन्नु छ। राम राज्यको स्थापना भइरहेको छ, रावण राज्यको विनाश हुन्छ। सत्युगमा त हुन्छन् नै देवताहरू। बाबाले सम्झाउनु भएको थियो, लक्ष्मी नारायणको चित्र जुन बनाउँछन् त्यसमा लेख्नुपर्छ, अघिल्लो जन्ममा यी तमो प्रधान दुनियाँमा थिए, फेरि यस पुरुषार्थद्वारा तमो प्रधान दुनियाँबाट सतो प्रधान विश्वको मालिक बन्छन्। मालिक, राजा, प्रजा सबै हुन्छन् नि। प्रजाले पनि भन्छन् हाम्रो देश सबैभन्दा महान छ। वास्तवमा भारतवर्ष नै सबैभन्दा उच्च थियो, अहिले छैन, थियो अवश्य, कुनै समयमा थियो अवश्य, तर अहिले छैन, अब फेरि बन्दैछ। अहिले त बिल्कुलै गरिब बनेको छ। प्राचीन भारतखण्ड सबैभन्दा धनवान थियो, हामी सबैभन्दा उच्च देवता कुलका थियौँ। अरू कसैलाई देवी देवता भनिँदैन। अहिले तिमी बच्चीहरूले पनि पढ्छौ, फेरि अरूलाई सम्झाउनु पर्छ नि। बाबाले निर्देशन दिनुभयो नि, कसरी प्रदर्शनी आदिको लागि लेख्ने, टेलिग्राम गर्ने। तिम्रो पासमा चित्र पनि छन्, तिमीले सिद्ध गरेर बताउन सक्छौ उनीहरूले यो पद कसरी पाए, अब फेरि यो पद पाइरहेका छन्। कसरी, को द्वारा पाइरहेका छन्? शिव बाबाद्वारा। उहाँको चित्र पनि छ। शिव हुनुहुन्छ परमपिता परमात्मा। ब्रह्मा विष्णु शङ्करका पनि चित्र छन्। परमपिता परमात्माले ब्रह्माद्वारा स्थापना गरिरहनु भएको छ। विष्णुपुरी सामुन्ने खडा छ। विष्णुद्वारा नयाँ दुनियाँको पालना। विष्णु हो राधा कृष्णको दुई रूप। अब गीताको भगवान को हो त? पहिला त यो लेख, गीताको भगवान निराकार शिव हुनुहुन्छ, न कि कृष्ण। ब्रह्मा सो विष्णु, विष्णु सो ब्रह्मा कसरी बन्छन्? एउटै चित्रमा सम्झाउन कति समय लाग्छ, जबसम्म बुद्धिमा बस्दैन। पहिला सुरुमा त यो सम्झिएर फेरि लेख्नुपर्छ। बाबा भन्नुहुन्छ ब्रह्माद्वारा तिमीलाई योग बलबाट 21 जन्मको अधिकार मिल्छ। शिव बाबाले ब्रह्माद्वारा वर्षा दिइरहनु भएको छ। पहिला सुरुमा यिनको आत्माले सुन्छ। यिनको आत्मा भन्नाले ब्रह्मा बाबाले, शिव बाबाले जो ज्ञान सुनाउनुहुन्छ ब्रह्मा मुखद्वारा, त्यो कुरा सबैभन्दा पहिले ब्रह्माकै कानमा पुग्छ। त्यसैले बाबा भन्नुहुन्छ कि पहिला सुरुमा यिनको आत्माले सुन्छ, आत्माले नै धारण गर्छ। मूल कुरा हो नै यो।
चित्र त शिवको देखाउँछन्। उहाँ हुनुहुन्छ परमपिता परमात्मा शिव। फेरि प्रजापिता ब्रह्मा त अवश्य चाहिन्छ। यहाँ प्रजापिता ब्रह्माका ब्रह्मा कुमार कुमारीहरू धेरै छन्। ब्रह्माका बच्चा नबनेसम्म ब्राह्मण बन्दैनन् भने शिव बाबासँग वर्षा कसरी लिन सक्छन्? जबसम्म प्रजापिता ब्रह्माको सन्तान ब्रह्मा कुमार ब्रह्मा कुमारी बन्दैन तबसम्म बाबाबाट वर्षा पनि प्राप्त गर्न सक्दैनन्। कोखको जन्म त हुन सक्दैन, यो पनि गाइन्छ मुख वंशावली। ब्रह्मा कुमार ब्रह्मा कुमारी सबै मुख वंशावली हुन्। तिमीले भन्छौ हामी प्रजापिता ब्रह्माका मुख वंशावली हौँ। बाबाले मुखद्वारा हामीलाई जन्म दिनुभएको छ। जसरी कसैले धर्मपुत्र धर्मपुत्री पाल्छ भने त उसले मुखबाट जन्म दिएको हुन्छ, कोखबाट त होइन। र यस्तै प्रकारले बाबाले पनि हामी बच्चाहरूलाई आफ्नो गोदमा लिनुभएको छ, बच्चा बनाउनु भएको छ। ती गुरुहरूका चेला अथवा अनुयायी हुन्छन्। यहाँ तिमीले एकलाई नै बाबा, टिचर, सद्गुरु भन्छौ। त्यो पनि उहाँलाई भन्छौ जो निराकार शिव बाबा ज्ञानको सागर, नलेजफुल हुनुहुन्छ। हाम्रो पिता, टिचर, सद्गुरु कस्तो हुनुहुन्छ? निराकार ज्योति बिन्दु रूप, जो ज्ञानको सागर, पतित पावन, नलेजफुल हुनुहुन्छ। सृष्टिको आदि मध्य अन्तको ज्ञान दिनुहुन्छ। उहाँ टिचर पनि हुनुहुन्छ हैन। बाबा हामीलाई पढाइराख्नु भएको छ राजयोगको। निराकार आएर साकारद्वारा सुनाउनुहुन्छ। कति अचम्मको कुरा छ कि ज्योति स्वरूप जसको शरीर छैन त उहाँ निराकार शिव बाबा साकार ब्रह्माको शरीरमा अवतरण भएर हामी बच्चाहरूलाई पढाइराख्नु भएको छ। आत्माले नै बोल्छ नि, आत्माले भन्छ मेरो शरीरलाई दिक्क नपार। आत्मा दुखी हुन्छ। यस समयमा छ पतितात्मा। पतितहरूलाई पावन बनाउने एक परमपिता परमात्मा हुनुहुन्छ। आत्माले बोलाउँछ, हे पतित पावन, हे परमपिता। अब पिता त यहीँ बसेका छन्, फेरि पनि याद कसलाई गर्छन्? आत्माले भन्छ उहाँ हाम्रो आत्माका पिता हुनुहुन्छ। यहाँ छन् शरीरका पिता। सम्झाइन्छ अहिले आत्माहरूका पिता जो निराकार हुनुहुन्छ उहाँ ठुलो या शरीरको रचयिता साकार पिता को ठुलो त? बाबा भन्नुहुन्छ कि आत्माहरूका पिता जो निराकार हुनुहुन्छ उहाँ ठुलो हुनुहुन्छ या शरीरका पिता साकार पिता को ठुलो हुनुहुन्छ? साकारले पनि निराकारलाई याद गर्छन्। अहिले जब विनाश सामुन्ने खडा हुन्छ अनि सबैलाई ज्ञान दिन्छ। पारलौकिक बाबा आउनुहुन्छ नै अन्त्यमा सबैलाई फर्काएर लैजान। बाँकी जे जति पनि छन् ती सबै विनाश हुन्छन्। यसलाई भनिन्छ नै मृत्यु लोक। कोही मर्यो भने भन्छन्, के भन्छन्? कसैले शरीर छोड्छन् भने के भन्छन्? फलाना परलोक गयो, शान्तिधाम गयो। मनुष्यहरूलाई थाहा छैन परलोक सत्युगलाई भनिन्छ या शान्तिधामलाई। सत्युग त यहाँ नै हुन्छ, परलोक शान्तिधामलाई भनिन्छ। सम्झाउने धेरै युक्ति चाहिन्छ, मन्दिरहरूमा गएर सम्झाउनु पर्छ। बाबाले सेवाको तरिका सिकाउँदै हुनुहुन्छ। बाबाको बच्चाहरू मन्दिरमा पूजा गर्नको लागि आउँछन् त उनीहरूलाई पनि बाबाको यो सन्देश, बाबाको परिचय जरुर सुनाउने।
यो शिव बाबाको यादगार हो जसले हामीलाई पढाइरहनु भएको छ। शिव हुनुहुन्छ वास्तवमा बिन्दु, तर बिन्दुको पूजा कसरी गर्ने, फलफुल आदि कसरी चढाउने, न बिन्दुलाई कसरी फुल चढाउने, फल चढाउने। त्यसैले रूप ठुलो रूप बनाएका छन्। यति ठुलो रूप त होइन, जति शिवको ठुलो ठुलो रूपमा शिवलिङ्ग बनाउँछन्। बाबा भन्नुहुन्छ यति ठुलो रूप त होइन। गायन पनि गरिन्छ, भ्रिकुटीको बीच चम्किन्छ अजब सितारा। ठुलो चिज भए त वैज्ञानिकहरूले झट्ट उसलाई समात्ने थिए। बाबा सम्झाउनुहुन्छ उनलाई परमपिता परमात्माको पूरा परिचय मिलेको छैन। तकदिर नखुलेसम्म उनलाई यो प्राप्त हुँदैन। अहिलेसम्म उनको तकदिर खुलेको छैन। बाबालाई नचिनेसम्म उनीहरूले यो बुझ्दैनन् हाम्रो आत्मा बिन्दु समान छ। शिव बाबा पनि बिन्दु हुनुहुन्छ। हामीले बिन्दुलाई याद गर्छौँ। यस्तो सम्झिएर याद गर्यौँ भने विकर्म विनाश हुन्छ। बाँकी मैले ध्यानमा यो देखेँ, यसलाई मायाको विघ्न भनिन्छ। ध्यानमा यस्तो गरे, यो देखेँ, ऊ देखेँ, हैन, अनेक कुराहरू भन्छन्। बाबा भन्नुहुन्छ यो सबै मायाको विघ्न भनिन्छ। अहिले त खुसीमा छ, खुसी छ, हामीलाई परमात्मा मिल्नु भएको छ, तर ज्ञान पनि हुनुपर्छ नि। कसैलाई कृष्णको साक्षात्कार भएमा खुसी हुन्छन्। बाबा भन्नुहुन्छ कृष्णको साक्षात्कार गरेर धेरै खुसीमा डान्स आदि गर्छन्, तर यसबाट कुनै सद्गति हुँदैन। जसको भक्ति गरिराखेको हुन्छ उनको जब दर्शन मिल्छ, साक्षात्कार हुन्छ, त मनमा कति खुसी छाएको हुन्छ। त बाबा भन्नुहुन्छ खुसी त हुन्छ, कोही त डान्स पनि गर्छन् खुसीमा, एकदम नाच्छन्, तर यसबाट कुनै विकर्म विनाश हुँदैन, सद्गति प्राप्त हुँदैन। यो साक्षात्कार त अनायास नै हुन्छ। यदि राम्रोसँग पढेनौ भने प्रजामा जान्छौ। थोरै पनि सुने भने पनि कृष्णपुरीमा साधारण प्रजा आदि बन्छन्। अहिले तिमी बच्चाहरूलाई थाहा छ, शिव बाबाले हामीलाई यो ज्ञान सुनाइराख्नु भएको छ। उहाँ हुनुहुन्छ नै के त, जसले हामीलाई ज्ञान सुनाइराख्नु भएको छ उहाँ के हुनुहुन्छ? ज्ञानको सागर। बाबाको आदेश छ, बाबाको आदेश, हुकुम, डाइरेक्सन के छ त? पवित्र अवश्य बन्नु छ, तर कोही पवित्र पनि रहन सक्दैन। कहिलेकाहीँ पतित पनि यहाँ लुकेर आउँछन्, उनले आफ्नै नोक्सान गर्छन्, आफूलाई ठग्छन्। बाबालाई ठग्ने त कुरा नै छैन। बाबासँग ठगी गरेर कुनै पैसा लिनु छ र? शिव बाबाको श्रीमतमा कायदा अनुसार चल्दैनन् भने के हालत होला? आफ्नै ठगी गर्छन्, धोका खान्छन्, धेरै सजाय खानुपर्छ अनि फेरि पद पनि भ्रष्ट हुन्छ। कुनै पनि कायदाको विरुद्ध काम गर्नु हुँदैन। बाबाले त सम्झाउनुहुन्छ नि, तिम्रो चालचलन ठिक छैन। बाबाले त कमाई गर्ने मार्ग बताउनुहुन्छ। फेरि कसैले गरून् नगरून् उनको तकदिर। बाबाले त बाटो देखाइदिनुहुन्छ, यस्तो गर्यो भने यति फाइदा हुन्छ, यो गर्यो भने यति प्राप्ति हुन्छ, यो सबै बाटो देखाउनुहुन्छ। अब गर्ने नगर्ने आफ्नै हातको कुरा। बाबाको आज्ञा अनुसार चल्छ भने त श्रेष्ठ तकदिर बन्छ। सजाय त खाएरै भए पनि फर्केर शान्तिधाममा जानु नै छ। पदभ्रष्ट भए भने केही पनि मिल्दैन। आउन त धेरै आउँछन्, तर यहाँ बाबासँग वर्षा लिने कुरा छ। बच्चाहरूले भन्छन् बाबासँग त हामीले स्वर्गको सूर्यवंशी राजाई पद पाउँछौ। राजयोग हो नि। विद्यार्थीले छात्रवृत्ति पनि लिन्छन्, स्कलरसिप लिन्छन्। राम्रोसँग पढेर पास हुनेलाई छात्रवृत्ति मिल्छ नि। यो माला उनीहरूको बनेको हो जसले छात्रवृत्ति लिएका थिए। जो 108 8को माला बन्छ 16,000। बाबा भन्नुहुन्छ यो छात्रवृत्ति, यो माला उनीहरूको बनेको हो जसले छात्रवृत्ति लिएका थिए। हैन, 8को माला, 108को माला, जसरी जसरी जति जति जसरी पास हुन्छन् त्यस्तै छात्रवृत्ति मिल्छ। वृद्धि हुँदै हुँदै हजारौँ हुन्छन्। राजाई पद हो छात्रवृत्ति। जसले राम्रोसँग पढाइ पढ्छ ऊ गुप्त रहन सक्दैन। धेरै नयाँ नयाँ पुराना भन्दा पनि अगाडि जान्छन्। हिरा जस्तो जीवन बनाउनेछन्। आफ्नो सत्य कमाई गरेर 21 जन्मको लागि वर्षा पाउनेछन्। कति खुसी हुन्छन्। जानेका छन् अब पनि यो वर्षा लिन भने फेरि कहिले लिन सक्दिन, किनकि अहिले वर्तमान समयमा लिएको छ भने नै फेरि कल्पपछि पनि लिन सक्छन्, कल्प कल्प फेरि लिन सक्छन्। अहिले छुट्छ भने फेरि कल्प कल्प छुटिहाल्छ। यसैले बाबा भन्दै हुनुहुन्छ पढाइको सोख हुन्छ नि, कसैलाई त अलिकति पनि सोख छैन सम्झाउने, अरूलाई सम्झाउने अलिकति पनि इन्ट्रेस्ट रहेको हुँदैन। ड्रामा अनुसार तकदिरमा छैन भने भगवानले पनि के गर्ने? तकदिरमै छैन, पुरुषार्थै गर्दैन भने भगवानले पनि के गर्ने? अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति मातपिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते। धारणाको लागि मुख्य सार पहिलो छ, श्रीमतको विरुद्ध कुनै पनि कार्य गर्नु छैन। बाबाको श्रीमत विरुद्ध कुनै पनि कार्य गर्नु छैन। श्रीमत विरुद्ध कार्य गर्नाले स्वयंलाई पनि घाटा र भविष्य आफ्नो भाग्यमा पनि धेरै ठुलो घाटा हुन्छ। पढाइ राम्रोसँग पढेर उच्च तकदिर बनाउनु छ, कसैलाई पनि दुःख दिनु हुँदैन। बाबा भन्नुहुन्छ कि कसैलाई पनि मन वचन कर्मले दुःख दिनु हुँदैन। पढाइ राम्रोसँग पढेर आफ्नो तकदिर उच्च बनाउनु छ। दोस्रो छ, यस पुरानो दुनियाँसँग ममत्व मिटाइदिनु छ। बुद्धि योग नयाँ दुनियाँसँग लगाउनु छ। खुसीमा रहनको लागि ज्ञानलाई धारण गरेर अरूलाई गराउनु छ। स्वयं पनि ज्ञान धारण गर्ने र अरूलाई पनि ज्ञान धारण गर्न सिकाउने अथवा प्रेरित गर्ने र यसो गर्नाले नै हामीमा खुसी रहन्छ। र साथै बुद्धि योग नयाँ दुनियाँमा लगाउनु छ, यो पुरानो दुनियाँबाट ममत्व मिटाइदिनु छ। वरदान, लाइट हाउसको स्थितिद्वारा पाप कर्मलाई समाप्त गर्ने पुण्य आत्मा भव। लाइट हाउसको स्थितिद्वारा पाप कर्मलाई समाप्त गर्ने पुण्य आत्मा भव। जहाँ लाइट हुन्छ त्यहाँ कुनै पनि पाप कर्म हुँदैन। जहाँ प्रकाश हुन्छ त्यहाँ कुनै पाप कर्म हुँदैन। सधैँ लाइट हाउस स्थितिमा रह्यो भने मायाले कुनै पाप कर्म गराउन सक्दैन। सधैँ पुण्य आत्मा बन्छौ। त्यसैले यदि हामी लाइट हाउस स्थितिमा रहन्छौँ भने मायाले हामीबाट कुनै पाप कर्म गराउन सक्दैन। सधैँ हामी पुण्य आत्मा बन्छौँ। पुण्य आत्माले सङ्कल्पमा पनि कुनै पाप कर्म गर्न सक्दैन।
जहाँ पाप हुन्छ त्यहाँ बाबाको याद हुँदैन न, कि त पाप कि त बाप भनिन्छ। त्यसैले पाप हुन्छ भने बाबाको याद रहन सक्दैन, बाबा साथ हुँदैन। बाबा साथ हुन्छ भने फेरि कुनै पाप कर्म हुन सक्दैन। त्यसैले दृढ सङ्कल्प गर, म पुण्य आत्मा हुँ। कुन कुराको दृढ सङ्कल्प गर्ने कि म पुण्य आत्मा हुँ, पाप मेरो सामुन्ने आउन सक्दैन। म पुण्य आत्माको अगाडि पाप आउन सक्दैन। यो दृढ सङ्कल्प गर्ने। सपना र सङ्कल्पमा पनि पापलाई आउन नदेऊ, सपनामा पनि पाप नहोस्। यसैले सपना र सङ्कल्पमा पनि पापलाई आउन नदेऊ। स्लोगन, जसले हर दृश्यलाई साक्षी भएर हेर्छ उनै हर्षित रहन्छ। जसले हर दृश्यलाई साक्षी भएर हेर्छ उनै हर्षित रहन्छ। त्यसैले साक्षी भएर रहनाले नै हामी सदा हर्षित रहन सक्छौँ, किनकि अनेक प्रकारको सिन सिनरीहरू हाम्रो अगाडि आउँछन्, तर त्यसमा हामी प्रभावित हुन्छौँ भने दुखी हुन पुग्छौँ। यसैले साक्षी भएर हेर्छौँ त हर्षित रहन सक्छौँ। ओम शान्ति।
गुण का सागर शिव बाबा विश्व कल्याणकारी। गुण का सागर शिव बाबा विश्व कल्याणकारी। ज्ञान का सागर शिव बाबा, ज्ञान का सागर शिव बाबा, तिमी मंगलकारी। सबका दुःखहारी। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। भोले बाबा भोले बाबा, प्राण भन्दा प्यारो शिव बाबा। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। नजानेर मैले प्यारो बाबा आफूलाई पनि भुले, नजानेर मैले शिव बाबा हजुरलाई पनि भुले। भुल्ने छैन अब कहिले हरदम बाबाकै यादमा डुबिरहन्छु। ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय। भोले बाबा हुँदै गयो। भुल्ने छैन अब कहिले, हरदम बाबाकै यादमा डुबिरहन्छु। गुणका सागर शिव बाबा विश्व कल्याणकारी। गुणका सागर शिव बाबा विश्व कल्याणकारी। ज्ञानका सागर शिव बाबा, ज्ञानका सागर शिव बाबा, तिमी मङ्गलकारी। सबका